नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल जीवनयात्रीमा। मैले आफैले लेख्न प्रयास गरेको नोभल कथाको मको छोटो अंश वाचन पश्चात मैले आमालाई समर्पित गर्दै एउटा मुक्तक लेखेको छु। आश गर्छु हजुरहरूलाई यो भिडियो मन पर्नेछ। यदि हजुरहरूलाई साँच्चै मन पर्यो भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? आमा, तिम्रो परिभाषा म कसरी दिउँ? तिमीमा संसारका सृष्टिले बास लिएको छ। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? तिमीमा संसारको सृष्टिले बास लिएको छ। आमा, तिमीलाई म कसरी सम्बोधन गरौँ? आमा, तिमीलाई म कसरी सम्बोधन गरौँ? मेरा यी करुण भावले तिमीप्रतिको प्रेम देखाउँदैछ। मेरा यी करुण भावले तिमीप्रतिको प्रेम देखाउँदैछ। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? तिमीलाई सम्बोधन गर्ने कुनै शब्द बनेका छैनन्। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? तिमीलाई सम्बोधन गर्ने कुनै शब्द बनेका छैनन्। मेरा यी काँपिएका स्वरले तिमीलाई आमा भन्दैछु। बुझ्नु है आमा, यसरी नै तिमीप्रतिको प्रेम देखाउँदैछु। मेरा यी काँपिएको स्वरले तिमीलाई आमा भन्दैछु। बुझ्नु है आमा, यसरी नै तिमीप्रतिको प्रेम देखाउँदैछु। कदले ठुलो भइसकेँ, कदले ठुलो भइसकेँ, अझै तिम्रो काखमा लुटुपुटु गर्ने मन छ। कदले ठुलो भइसकेँ, अझै तिम्रो काखमा लुटुपुटु गर्ने मन छ। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? मेरा यी शिर तिम्रै खुट्टामा झुकाई तिम्रै पूजा गर्ने मन छ। मेरा यी शिर तिम्रै खुट्टामा झुकाई तिम्रै पूजा गर्ने मन छ। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? तिमीले नै मेरो सृष्टि गरेकी हौ आमा, तिमीले नै मेरो सृष्टि गरेकी हौ। तिमीलाई नै जीवन समर्पण गर्ने मन छ। आमा, तिम्रो परिभाषा म कसरी दिउँ? मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? आफ्ना चोलो काटेर मेरो च्यातिएको कट्टु टाल्ने तिमी। मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? आफ्नो चोलो काटेर मेरो च्यातिएको कट्टु टाल्ने तिमी, आज तिम्रै खुसीको सुरक्षामा तैनात हुने मन छ। मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? आफ्नो चोलो काटेर मेरो च्यातिएको कट्टु टाल्ने तिमी, आज तिम्रै खुसीको सुरक्षामा तैनात हुने मन छ। मेरी आमा, म तिम्रो परिभाषा कसरी दिउँ? मिल्ने भए मेरै सास तिमीलाई दिई आफ्नो जीवन पनि तिमीलाई नै दिउँ झैँ लाग्छ। मिल्ने भए मेरै सास तिमीलाई दिई आफ्नो जीवन पनि तिमीलाई नै दिउँ झैँ लाग्छ। बुझ्नु है आमा, तिम्रो कोखमा जीवन पाएँ। बुझ्नु है आमा, तिम्रो कोखमा जीवन पाएँ, तिम्रै छातीमा भोक मेटाएँ। बुझ्नु है आमा, तिम्रै कोखमा जीवन पाएँ, तिम्रै छातीमा भोक मेटाएँ, अब तिम्रै सेवामा जीवन बिताउने मन छ। बुझ्नु है आमा, तिम्रो कोखमा जीवन पाएँ, तिम्रै छातीमा भोक मेटाएँ, अब तिम्रै सेवामा जीवन बिताउने मन छ। आमा, तिम्रै हातको सहाराले पाइला चाल्न जाने। आमा, तिम्रै हातको सहाराले पाइला चाल्न जाने। अब तिम्रै लागि उभिने मन छ। आमा, अब तिम्रै लागि उभिने मन छ। मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? यो काँपिएको स्वरले आमा भन्दैछु। यो काँपिएको स्वरले आमा भन्दैछु। मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? बुझ्नु है आमा, यो काँपिएको स्वरले आमा भन्दैछु। कदले ठुलो भइसकेँ, अझै तिम्रो काखमा लुटुपुटु गर्ने मन छ। मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? मेरी आमा, तिम्रो परिभाषा म कसरी दिउँ? तिम्रो परिभाषा म कसरी दिउँ?